सबै जेल। ती बिचौलियाहरू मोटाइराखेको छ तपाईँहरूको खुन पसिना चुसेर, त्यसको लागि लडेको हो नि म त। यहाँका किसानका छोराछोरीहरूलाई, यहाँका सोझा सिधा राई दाजुभाइहरूलाई गाँजा तस्करमा प्रयोग गर्नु हुँदैन भनेर मैले भनिरहेको छु। मैले गलत बोलेको छु? तामाङले भन्छ किसानको विरोध गर्यो खोकु छिन्ताङ्गे बासीको भन्छ। मैले कहिले पनि किसानको विरोध गरेको छुइनँ, म जहिले पनि किसानको पक्षमा छु। तर यहाँका किसानका छोराछोरीहरूलाई, यहाँका सोझा सिधा राई दाजुभाइहरूलाई गाँजा तस्करमा प्रयोग गर्नु हुँदैन भनेर मैले भनिरहेको छु। मैले गलत बोलेको छु? तपाईँहरू डाक्टर बन्नुहोस् भनेको, इन्जिनियर बन्नुहोस्, पाइलट बन्नुहोस्, देशको नाम उच्च राख्नुहोस् न। गाँजा तस्कर गरेर कोही धनी हुन्छ र भनेको? कोही पनि धनी हुँदैन। ती बिचौलियाहरू धनी हुने हो। गाँजा बेचेर कुन चाहिँ किसान धनी भएको छ? कुनै पनि किसान धनी भएको छैन। बरु ती किसानका छोराछोरीहरू आज धनकुटाको जेलमा छ। कसको कारणले गर्दाखेरि? मैले ती तस्करका नाइकेहरूलाई के पनि भनेको छु भने, यदि तिमीहरू खोकु छिन्ताङबाट गाँजा लाने हो भने लैजाऊ, किसानले पनि गाँजा रोप्नुपर्छ, त्यसलाई लिगलाइज गर्नुपर्छ। ती बिचौलियाहरूले लाँदाखेरि किसानलाई कम्तीमा पनि 1 केजीको 5000 रुपैयाँ दिनुपर्छ मैले भनेर त्यो मागहरू उठाइरहेको छु। अनि ती तस्करका नाइकेहरूले जति पनि यहाँ तपाईँहरूले चाहिँ उत्पादन गरेको गाँजाहरू किनेर लाँदाखेरि कम्तीमा पनि 25% आएको मुनाफाको पैसा चाहिँ यो खोकु छिन्ताङ जुन शहीद भूमि छ नि, यसमा यो विकासको लागि खर्च गर्नुपर्छ भनेको छु मैले। तपाईँहरूको लागि बोलेको होइन। ती बिचौलियाहरू मोटाइराखेको छ तपाईँहरूको खुन पसिना चुसेर, त्यसको लागि लडेको हो नि म त। अनि यहाँ बिचौलियाका नायकहरूले के भनेको थियो भने, लाक्पा तामाङ शहीद भूमिमा छिर्यो भने हामी जस्तो सुकै किसिमको कारवाही गर्नु तयार छौँ भनेर भनेको थियो। आयो लाक्पा तामाङ, बिचौलियाहरूसँग लु लड्न तयार छौ, के गर्छौ तिमीहरूले? मार्छौ? बन्दुक छ तिमीहरूसँग, खुकुरी छ तिमीहरूसँग, लाक्पा तामाङ डराउँदैन। तर तिमीहरूको यस्तो यो गुन्डागर्दी शहीद भूमिबाट हामी अन्त्य गर्छौँ। किसानलाई हेप्ने, किसानका छोराछोरीहरूलाई प्रयोग गर्ने, गरिब किसानका छोराछोरीहरू जसले कानुन जानेको छैन तिनीहरूलाई सबै जेल पठाउने, जानुहोस् तपाईँहरू सबै जेल।